पूर्व माओवादीहरू एकजुट हुने हो भने एउटा पहिलो कुरो के गर्नुपर्छ यो महाधिवेशनले भन्ने लाग्छ भने हामीले जनयुद्ध सुरु गर्नभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव छ। दोस्रो, म के चाहन्छु भने हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ त्यो लक्ष्य अहिले पनि अधुरो र अपुरो छ र हामी यो सबैको लागि चिन्ताको विषय बनेको छ। त्यसकारण त्यो लक्ष्य नेपाललाई जनगणतन्त्र बनाउनको निम्ति तुरुन्त हामी त्यसको लागि अगाडि बढौँ, त्यो कार्यक्रम तपाईँले पारित गर्नुहोस्, त्यो अनुरोध म गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनताका विषयमा केही महत्त्वपूर्ण निर्णय लिनुभयो भने यो देशको निम्ति पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण अहिले चलिरहेको विवाद जुन छ राष्ट्रघाती एमसीसी सम्झौता खारिज गर्न तपाईँहरूले जोड लगाउनु होला भन्ने मलाई चाहन्छु। हामीले गुमाएका भूभागहरू, नेपालले गुमाएका भूभागहरू हामीले नक्सामा त हासिल गर्यौं, तर त्यो वास्तविक रूपमा हासिल गर्न सकेका छैनौँ। कालापानी, लिपुलेख र लिम्पियाधुरा हासिल गर्नको निम्ति यो पार्टी प्रतिबद्धता होस् भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ भन्ने म चाहन्छु। र नेपालले गुमाएका सबै भूभागहरू फिर्ता गर्नको निम्ति यो तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्ने म आशा गरेको छु। यी सबै कुराहरू भयो भने पार्टी एकताको लागि हामीले बहस गर्ने, छलफल गर्ने ढोका खुल्छन् र यो महाधिवेशनले त्यो ढोका खोलोस्।